त गोप्रोमा कस्तो भने चाहिँ अब हिजो पनि लास्टै काम थियो, हिजो पनि भ्लगिङ गर्नु भएन, अनि त्यही भएर ल आज आएर गर्छु भनेर भने त ल गोप्रोमा चार्जै गर्न बिर्सेछु क्या मैले त। कस्तो टिप्पर ल फेलिएर गइदिरहेको रहेछ त टिप्पर।
डेन्जर हुन्छ नि एयरपोर्ट अगाडि नै
मैले भर्खरै अघि नै भर्खरै भन्दै थिएँ कि यो बाटोमा टिप्परहरू देखेँ यताउति लास्टै केयरफुल भएर बस्नुपर्छ भनेर भन्दै थिएँ। आमा के छ हालखबर? दाजु कता हुन्छ? यहाँ नि यस्तो यहाँ बाटो नै भत्काइदिने। So hello and welcome back to my channel everyone. हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ एकदम त्यो के भन्दाखेरि चाहिँ म चाहिँ एउटा त्यो काममा जान लाग्छु होइन। अब दाइले पनि बोलाइरहनु भएको थियो मलाई, आज काम छ यताउति। सो गोप्रोमा नि मेरो खासै चार्ज छैन क्या आज। आज जस राम्रोसँग भ्लगिङ गर्न पाइन्छ कि पाइँदैन। आज उता अरे कुन ठाउँ हो क्या त्यो जाने भनेर भन्नुभएको थियो। अब भ्लगिङ चाहिँ राम्रोसँग गर्न पाइन्छ कि पाइँदैन। मेन त गोप्रोमा कस्तो भने चाहिँ अब हिजो पनि लास्टै काम थियो, हिजो पनि भ्लगिङ गर्नु भएन, अनि त्यही भएर ल आज आएर गर्छु भनेर भने त ल गोप्रोमा चार्जै गर्न बिर्सेछु क्या मैले त। ठिकै छ, केही छैन। अहिले चाहिँ दाइहरू त मलाई चिचुपाटीमा कुर्दै हुनुहुन्छ, त्यहीँ जाँदैछु म त। अन्त चार्जै कति बिहान हेर्दा 10% थियो, सटडाउन चाहिँ नभइदियो हुन्थ्यो, अन्त चार्जरै लिएर आएको छैन। सो अहिले चाहिँ म यहाँ माङ्काल भन्ने ठाउँमा आइपुगेँ है। यहाँबाट चाहिँ सिधै गयो भने चुचुपाटी पुगिन्छ र त्यतै जाँदैछु। यो बाटोमा नि यार खाल्डो खाल्डोमा कस्तो बचाउनु पर्छ। लास्ट ढिला भइसक्यो क्या मलाई, 10:50 यहीँ भइसक्यो। मैले 10:30मा आउँछु भने चाहिँ आजकल टाइम चाहिँ लास्टै हुन थाल्यो क्या मेरो। अब त्यो बानी चाहिँ सुधार गर्नु पऱ्यो। पहिला त अब के भन्छ कस्तो भन्दा नि नआइतिर के। सो अहिले पछि एक्सप्लेन गरौँला यो चाहिँ होइन। अहिले चाहिँ यहाँ गोप्रोमा चाहिँ चार्ज चाहिँ नसिद्धे हुन्थ्यो भन्ने मात्र हो मेन त। एक ठाउँमा गएर चार्जिङ गर्नुपर्ने, गाह्रो छ नेपालमा भ्लग गर्न पनि। सो दाइहरू चाहिँ मलाई चुचुपाटीमा कुद्दैछ र अब एकछिन पहिला अब जाउँ दाइहरूलाई भेटौँ, अनि त्यसपछि अनि अब हजुरहरूलाई अब चार्ज भयो भने भेटौँ, नभए अरू त उता पारी गएर अब चार्ज जहाँ गर्न मिल्छ त्यहीँ गएर भेटौँला है त। सो फाइनली है अहिले चाहिँ दाइहरूलाई भेट भएर अनि हामी चाहिँ उता बालकुमारी चोक जाँदैछौँ। अहिले चाहिँ यहाँबाट कोटेश्वर जाँदैछौँ है। हजुर ओहो हामी त्यो साइड जानुपर्ने हो मेन त। अब ठिकै छ, उता मुनि पुल मुनिबाट यता जाउँला नि। अब पुल मुनि उता मुनि ओह्रालो ओहो बाट उता जाउँला नि। के हो यहाँ त खोइ। सो आजको प्लान चाहिँ मेन होइन हामी गोदावरी जाने प्लान भयो है। अरू दाइहरू पनि अगाडि गइसक्यो क्या। मेन त त्यही बालकुमारीमा भेट्ने कुरो थियो, अनि त्यही भएर अगाडि यही ठाउँलाई के भन्छ क्या, नाम पनि आएन भने त। यो भाटभटेनी कोटेश्वर, यो कोटेश्वरमै पर्छ होइन बालकुमारी होइन?
यो काठमाडौँ पर्छ, कोटेश्वरै पर्छ। अनि त्यो मान्छे क्रस गरेपछि, पुल क्रस गरेपछि चाहिँ ललितपुर।
यो पुल क्रस गरेपछि ललितपुर। ओ रन्केर त केही छैन, आफू त आज दाइलाई लिएर बसेको छ, बिस्तारै कुदाउनु पर्छ। फेरि यहाँ मार्छन् दाइले। खै त
के हुनुपर्ने
हाम्रो साथीहरू चाहिँ हुनुपर्ने हो दाइहरू। अब अलिकति उतै अगाडि नै गयो क्या हो, अलिकति अगाडि नै गयो क्या हो दाइहरू। हस् त। सो अब एकछिन भेटौँला है त दाइहरूलाई भेटेर। अन्त गोप्रोमा त्यसो चार्ज पनि छैन, गाह्रो छ नि भ्लगिङ गर्न। सो फाइनली है अघिनको लागि चाहिँ सरी, अब राम्रोसँग त्यो भिडियो पनि खिच्न पाएन। अहिले चाहिँ यहाँ हामी गोदावरीमा एकदम ठुलो प्रोग्राम थियो क्या, अब त्यही हल्का पोलिटिक्स सम्बन्धी भनौँ न अब, त्यही भएर नि अब त्यो अब चाहिँ अघि नै चाहिँ ठ्याक्कै खाजा खान बसेको थियो त्यहाँ, अनि ठ्याक्कै चार्जर एकजनाको पाएर अनि मागेर धन्न दिनुभयो उहाँले। अनि त्यसपछि चाहिँ गोप्रो चार्ज गर्ने भएँ। सो अहिले चाहिँ हल्का जस 50% ओभर ब्याट्री छ भने चाहिँ अब भ्लगिङ गर्नको लागि आजको लागि ढुक्क छ। खोइ त हाम्रो दाइहरू खोइ त भानु दाइ दाइहरू खोइ त अरू
आउँदैछ, आउँदैछ।
बिस्तारै अब भ्लगिङ गर्दै जानु पर्ला जस्तो छ। आउने बेला त खिच्न पाएन, छ्या मिस गरियो। अब कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ। अब चाहिँ एकचोटि मिस भएपछि अब चाहिँ सुधार गर्नु पर्यो। त्यो आइदिएर ट्याक्कै त्यो हर्नले काटिदिएर क्या। ठिकै छ, यस आज रमाइलो भयो। अनि कस्तो भयो त आज भानु दाइ?
एकदम गजब रमाइलो।
के छ, अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन। सो हामी चाहिँ लाग्दैछौँ। ओहो बाइकमा तेल पनि कम रहेछ। ए सिधै अब उतैतिर गएर हान्नु पर्ला आज। त्यो कति टाढा छ गोदावरीबाट। धन्न आज फेरि आजै हो क्या पानी नपरे है, कस्तो राम्रो दिन पर्दैन क्या अब आजै हो पानी नपरे।
हो क्या राम्रो।
सो उहाँहरू चाहिँ हाम्रै दाइहरू हुन् एरियाको। अनि अरू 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 सबैजना पछाडि छन् क्या हो, हामी तिनजना मात्र अगाडि भएछौँ।
अहिले पनि भ्लगमै हो।
अँ भ्लग गर्नु परेन यसो।
फ्यान कतिजना रहेछ त्यहाँ? सबजना। यहाँ म 3 महिना बसेँ।
यहाँ
भ्यू।
ए 3 महिना बसेको?
यहीँ रेसिडेन्सियल ट्रेनिङ कि हामीलाई।
ए रेसिडेन्टल ट्रेनिङ, ठिकै छ। सो यसोमा मेरो प्रिभियस भिडियोमा चाहिँ मैले कमेन्ट पढेको थिएँ क्या, अब एक दुईजनाले चाहिँ भन्नुहुन्थ्यो जस्तो कि अब भ्लग हल्का नराम्रो भयो भने अब रेगुलर गर्ने भएपछि अब कहिलेकाहीँ कुरो चाहिँ कहिलेकाहीँ अब राम्रो हुन्छ, दिन राम्रो हुन्छ, अब कहिलेकाहीँ नराम्रो हुन्छ, त्यो पनि हाल्नु पऱ्यो भन्नुभएको थियो। त्यो पनि मलाई जे होस् राम्रो लाग्यो त्यो कमेन्ट पनि। सो यहाँ त हेर्नुपर्छ यार। सो अब हल्का पारी गएर भेटौँला है त। सो फाइनली है हामी चाहिँ यहाँ सातो बाटो कट्यौँ भर्खर है। कस्तो जाम पर्दैन होइन, जब गोदावरी त त्यहाँ आउन अब त्यही अराउन्ड त्यही 5 बजेर कति मिनटदेखि झन्डै झन्डै 40 मिनट लगाइदिएर होइन। यस्तो मेन त अब दाइलाई पछाडि राखेको छ, कुदाउनु पनि भएन, कुदाउनु पनि दिनु हुँदैन।
कुदाउनु हुँदैन।
अँ अझै होला ल 50भन्दा मुनि कुदाएर यहाँ। ठिकै छ। दाइहरूलाई लिएर हिँड्ने फाइदा चाहिँ के हुन्छ भने अब यतिमा चलाइरहेको छु, अगाडि ट्राफिक चेकिङ रहेछ भने नि बालै भएन क्या, होइन त। मेरो अब स्पिडै चेक गरिरहेको छ भने नि अब यस्तो हुन्छ क्या। अब त्यही 41, 44, 46हरूभन्दा कटेको छैन। फेरि कस्तो जाम क्या, यो चाहिँ मलाई चित्तै बुझ्दैन नि छ्या। आमै अफिस टाइम भएर होला त गाह्रो छ। मेन रोड त नजाउँ है, मेन रोड नजाउँ, कोटेश्वरबाट उता गएर त्यहाँबाट भित्र छिरेर जाउँ हामी। ए यस्तोमा मेन रोड जान सकिँदैन आज। नेकपा एमालेको प्रथम विधान महाधिवेशन।
सफल गरौँ।
सो ए के मैले त पढ्नु नि नआइदिएर होला। अन्त त्यो बाटोमा नि यसो याद गर्नु पऱ्यो नि त, सिधै बोर्डमा मात्र पुरै अटेन्सन दिएर हुँदैन। के छ आफै यहाँ चुक चुक छिराउनु पऱ्यो। यहाँ यस्तोमा याद गर्नुपर्छ, सुटुक्क अर्को बाइक आइदियो नि तनाव। ए हामी पनि यहाँबाट छिर्छौँ उताबाट। अनि छ्या कस्तो जाम परेछ अफिस टाइममा त आउनै नहुने रहेछ हौ।
कहाँबाट छिराउने यार त्यसो?
कहाँबाट छिराउनु हो, ब्याक गरेर छिराउनु? ए छिराइदेऊ न हल्का। सो अहिले चाहिँ हामी यहाँ ग्वार्खु भन्छ कि के भन्छ यसलाई, ग्वार्खु कि ग्वार्फु, अन्त चाइनिज नेम राख्यो क्या, क्वार्फु, कस्तो चाइनिज नेम राख्यो।
ग्वार्को ग्वार्को।
ठिकै छ, ठिकै छ, केही छैन, जुन जस्तो सुकै नाम राखे पनि। यस्तो जाममा त के देखाउनु अब हजुरहरूलाई नि, उता कोटेश्वर कटेपछि देखाउँला है त। सो फाइनल्ली त्यहाँ ग्वार्खुबाट यता कोटेश्वरको यहाँ जडीबुटी भन्छ होइन यो चोकलाई, जडीबुटी कट्न चाहिँ झन्डै झन्डैले कति 20-25 मिनट आधी घन्टै लाग्यो, अफिस टाइम भएको कारणले हो क्या यो चाहिँ।
हो
सो अहिले चाहिँ हामी जाँदैछौँ यहाँबाट चाहिँ मिल्यो भने अब सिधै रुम्बाङ दाईको किचनमा पनि एकचोटि छिर्नु पर्ला होइन त भन्नु दाइ।
हजुर,
यहाँबाट अब जाँदाखेरि मिल्यो भने चाहिँ रुम्बाङ दाईको किचनमा छिर्ने होइन त, रुम्बाङ किचनमा।
गाडी त निकाल्नु पऱ्यो नि त।
गाडी त्यहाँबाट चाहिँ 15-20 मिनट गरेर निकालौँला नि।
15-20 मिनटपछि हुँदैन
अहिले फेरि बन्द भयो नि त अब।
हो र? सो पहिला चाहिँ गएर गाडी निकाल्छौँ, अनि त्यसपछि
पहिला गाडी निकालेपछि
गाडी निकालेपछि के गर्ने फेरि पार्किङ पनि छैन त्यहाँ, फेरि
छैन पार्किङ,
त्यस्तो छैन क्या, अब बाटोमा बाहिर राख्नुपर्छ, भित्र छैन। बरु बाइकमा सुटुक्क गएर आउँ भनेर भने क्या मैले त।
गाडी राख्ने ठाउँ छैन।
होइन छ न त छ, तर बाहिर अलिकति अब यो टाइममा त्यही त हो नि। त्यही भएर त्यहाँ जाउँ, अनि त्यसपछि त्यही अराउन्ड 20 मिनट जति बसौँ न, हुँदैन यसो कफी खाएर। हो अहिले चाहिँ हामी यहाँ कुन ठाउँ, एयरपोर्टको ठ्याक्कै पछाडि पेप्सी कोला जाने बाटो, हजुरहरूले त्यही भनेर चिन्नुहुन्छ। कस्तो लाइट दिएर आएको। ओहो, फ्युल पनि हाल्नुपर्ने कतै गएर पेट्रोल पम्प खोज्दै जानुपर्ने भयो यहाँ। एक लाइनमा झरिसक्यो भने फ्युल पनि त ठिकै छ। दुई दुई दिनमा अब अराउन्ड त्यही 600-700को हालिरहनु पर्छ फ्युल पनि। दुई दुई दिनमा क्या मिनिमम 500को त दुई दिनमै जान्छ क्या तेल, 500को।
के पेट्रोल अनि भिडियो हालिरहनु पऱ्यो,
गाह्रो छ नि युट्युब गर्न पनि, कहिलेकाहीँ हिँड्यो, कहिलेकाहीँ बिजी, लास्टै बिजी भएर नि युट्युब गर्न पाइँदैन।
एक्स्ट्रा एक्स्ट्रा हाल्नु पऱ्यो कि त्यो सधैँ एउटै जस्तो हुन्छ कि।
अलि एक्स्ट्रा भने अब रुक्नु, अब दसैँ तिहार पछि चाहिँ अब हल्का एक्स्ट्रा आउँछ
बुलेट चलेको कसले हालेको त्यो बेला भ्यू राम्रो आएको थियो होइन?
होइन हल्का अब एक्स्ट्रा गर्न त खोजिरहेको छु नि। अब अहिले अब हल्का दसैँसम्म टाइम पनि मिलेको छैन, अब भर्खर 12को इक्जाम सिधा अब यताउति, अब घरबाट प्रेसर आउँछ यताउति, त गाह्रो छ नि। अब त्यो त 12 पास गर्नेहरूलाई पनि थाहा होला नि, 12 पास नहुन्जेल त्यो एक्जाम दिनेहरूलाई भनौँ न, पास त अहिलेसम्म गरेको छैन, त्यो पनि एक्जाम दिनेहरूलाई पनि थाहा होला नि। अब एक्जाम दिएपछि आनन्द हुन्छ, त्यसपछि फेरि घरबाट प्रेसर आउनु थाल्छ। एकछिन आनन्दले अब एक दुई महिना आनन्दले बस्नु भने प्रेसर आउनु थाल्छ, यताउति कामको रे यताउतिको छ्या, ए प्रेसरले पनि अब हल्का गाह्रै पार्छ भनौँ न। अब राति कस्तो देखिरह होला गोप्रोमा त्यो त थाहा भएन, त्यो खिच्दै खिचिरहेको छु लाइट नमिलाइकन। अब हजुरहरूले कस्तो देख्नु भइरह होला। 6:02 भएछ, 6 ठ्याक्कै 15 कि 20तिर रुममा दाइकोमा पुग्नु पर्ला। त्यहाँबाट 40 निक्लिएर दाइको गाडी निकाल्नु पऱ्यो। भाटभटेनी पार्किङमै छोडिदिएर आएछ क्या गाडी चाहिँ, त्यहाँ मेन त पार्किङ पनि कतै पाइएन होइन। तपाईँको गाडी भने भाटभटेनीमै छोडिदिएर आएछ नि त मेन त। अब त्यो एरियातिर अब चिचेपाटीतिर पार्किङ पनि कतै पाइएन यताउति छ। अन्त
त्यो त मात्रै जानु त हो,
ए हिँड्नु न, म एक्लै के जानु, हिँड्नु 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 होइन हिँड्नु।
भोलि आउनु ल, शनिबार भोलि जाने।
भोलि भने मेरो फुर्सद छैन, भोलि हल्का काम छ थोरै।
के छ
भोलि त अब मेरो फुर्सद नहोला जस्तो छ, मिल्यो भने त अब भोलि राइड जान्छु, नभए काम पनि छ, के गर्ने हो, गाह्रो छ छ्या।
तार चाहिँ के को जोड्यो हो तेरो हेलमेटमा?
कुन यो तार यो हो भने माइकको हो क्या के छ। अब एकछिन भेटौँला, यो जाम के देखाइरहनु त छ्या। के गर्छ थत्। सो अब एकछिन भेटौँला है त हल्का पारी गएर। सो अहिले चाहिँ पेट्रोल पम्पमा तेल हाल्दैछु है, 500को। के भन्नु, धेरै पैसा छैन, गाह्रो छ। हैट लु कस्तो क्या तेल चाहिँ राक्षसै खान्छ बाइकले पनि छ्या। हैट कस्तो प्याक क्या यहाँ त पेट्रोल पम्पमा।
किन हो?
अँ
म त प्याक हो,
ठ्याक्कै अब सबैले त्यही सोचिरह होला नि क्या, अब उहाँ अलिकति मान्छे छन् यहीँ आउँछु खाली होला नि भनेर सोचिरह होला नि यो बाटोमा जाने।
सधैँ खाली हुन्छ यहाँ
सधैँ अब यस्तै हो अफिस टाइममा,
अफिस टाइममा।
अफिस टाइम हो नि त अहिले। अनि
गाडी निकाल्नु पाइएन भने तनाव हुन्छ।
के तनाव हुनु, त्यहाँ 20 मिनट हो भने तपाईँ नआत्तिनु क्या, म छु त यहाँ ड्राइभर। राति गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। तर कस्तो अँध्यारो हुन थाल्यो क्या आजकल त।
हो
न कति एक दुई हप्तासम्म हेर्दाखेरि ल 7 बजीसम्म कस्तो उज्यालो हुन्थ्यो, अहिले त ल कता अब एक दिन अब हामी फुटसल खेलेर आइरहेको थियौँ होइन, अब चाँडै अँध्यारो हुन थालेको थियो त्यो बेला त। पछि एकछिन बाइक बाहिर राख्यो भने त त्यही 8 8:30 भइसकेको थियो होइन। तर यस्तो बाहिर हेर्छु त पुरै बाइकमा त पुरै शीत लागिरहेको रहेछ होइन, त शीत पनि झर्न थालिसकेको छ त। अब त जाडो महिना आउला। ओए कस्तो लाइट बाल्यो यार, राति चलाउनु चाहिँ यो बाटो चाहिँ मलाई फेरि लास्टै रिस्क के, झन् यो टिप्परहरू आउनुपर्छ आम्मा। यो बाटोमा त गाह्रो छ, गाह्रो गाह्रो। अब गाह्रो छ पनि कति भनिरहनु। अब एकछिन अब सिधै रुमङ दाईको किचननिर गएर त्यहाँ बस्यो भने, इनकेस बस्यो भने अब त्यहाँनिर गएर भेटौँला है त। यहाँ चाहिँ के भएछ, एक्सिडेन्ट त भएन नि? कस्तो टिप्पर ल फेलिएर गइदिरहेको रहेछ त टिप्पर।
डेन्जर हुन्छ नि यस्तो त अगाडि नझर्ला।
मैले भर्खरै अघि नै भर्खरै भन्दै थिएँ कि यो बाटोमा टिप्परहरूदेखि यताउति लास्टै केयरफुल भएर बस्नुपर्छ भनेर भन्दै थिएँ। भन्दा नभन्दा त्यही भयो, झन्डै त्यो बाइकलाई हानेको थियो। पुरै रङ साइड च्यापेर जाने के नि यो अब हतारै भएको जस्तो। फेरि हतार त हुन्छ होला, त्यही पनि अब आफ्नो ठाउँमा हिँड्नु पऱ्यो नि। सो फाइनली पहिला चाहिँ अब दाइको यहाँ बाटो बन्द छ, बाटो बन्द छ, यताबाट हो दाइ, बाटो बन्द छ यहाँको। सो यहाँ चाहिँ अब बाटो बन्द रहेछ क्या, झन् पहिला चाहिँ गएर दाइको त्यो गाडी निकालेँ होइन। त्यसपछि अनि अहिले हामी त जाँदैछौँ त्यहाँ, अब बाइक यहीँनिर पार्किङ गरेर म छिर्नु पर्ला। हैट, पार्किङ चाहिँ कता गर्ने भन्ने कुरो, यहाँ फेरि पसल होला, त्यहाँ अलिकति एड गर्नु मिल्ला नमिल्ला, फेरि गाह्रो छ नि, बाटो छैन, बाटो छैन, छ्या कस्तो रन्केर गयो होला क्या मान्छेहरू। सो फाइनल्ली हामी पुग्यौँ यहाँ। ए दाइलाई गाली गर्नुपर्ने थियो। आमा के छ हालखबर? दाजु कता हुन्छ? यहाँ नि यस्तो यहाँ बाटो नै भत्काइदिने यहाँ मुनिको। ठिकै छ, ठिकै छ। सो अब यहाँ एकछिन बसौँ अनि एकछिन भेटौँला है त। सो फाइनल्ली हामी चाहिँ यहाँ निक्लेको छौँ र अब चाहिँ दाइसँग चाहिँ पनि छुट्टिने बेला भइसक्यो। हस् त भोलि भेटौँला। ए सो भित्रको चाहिँ अब हल्का तक्निकी खराबीले खिच्न पाइनँ भनेर दिने क्या, भित्र चाहिँ अब अल्छी लाग्यो क्या खिच्दै खिच्दै। अब दाइकोमा सधैँ आएर त हो नि, पछि खिचौँला भन्ने भयो क्या। धेरै बेर बस्न पनि पाइँदैन, केटाहरू पनि अब फायरमा छन्, भेट्न जानुपर्ने मिटिङ छ। हस् त, हस् त, बेलुका फोन गर्छु नि म तपाईँलाई, के हुन्छ। हस्। सो अब चाहिँ निक्लिने बेला भइसकेको छ र एकदम फास्ट जानुपर्छ अब त, केटाहरू फायर भइसक्यो, अघि नै निक्लिहाल्नु भने हुन्छ कहिलेकाहीँ यस्तो। म यहाँ फेरि अब यता जानु दिँदैन होला, यो दिइरहेको रहेछ, दिइरहेको रहेछ, छिराहाल्ने आफ्नो बाइक त कहाँ त नो मिस। न त फेरि यहाँ ट्राफिकले देख्यो भने त फेरि सिधै चिट काटिन्छ क्या अरे, वान साइड मात्र हो। ठिकै छ। आमा बौद्ध हैट आपा फेरि कस्तो हतार भएको बेला जाम पर्ने, छ्या गाह्रो छ यार। हैट, केटाहरू पनि मलाई वाइल्डै कुरिरहेको छन् क्या, यिनीहरू कुरै कुरै। अब भोलि लास्ट दिन हो नि त, अब हामी फुटसल खेल्न लाग्छौँ होइन, त्यसो फर्म बुझाउनु चाहिँ भोलि लास्ट दिन हो क्या, त्यही भएर अनि अहिलेसम्म फर्म बुझाएको छैन, मेरो जिम्मामा छ क्या फर्म चाहिँ, त्यही भएर लास्ट रिसाइरहेको छन् केटाहरू। चाँडै जाउँ, अरू कुरो यस्तै हो ल। अब आज चाहिँ अब यहीँबाट भ्लग एन्ड गर्नु पर्ला है, हजुरहरू नरिसाउनु होला, अब यस्तै त हो नि। So that's it for today. Hope you guys like the video, and if you like the video, then don't forget to like, share, comment and subscribe. And don't forget to ring the bell icon है। तर यति भन्दै म आफ्नो भिडियो एन्ड हान्न चाहन्छु। So peace out.